सर विशेष सर त्यहाँ बस्नु हुन्छ।
यहीँ बसेर हुन्छ।
मिस उता लेडिजहरू भयो न,
होइन, ठिक, एकदम एकदम एकदम।
आउनु आउनु आउनु
आउनु न, जानु जानु न।
होइन, ठिक छ।
आउनु आउनु आउनु, ठिक छ भने नि भयो नि।
हुन्छ ए ल ल कमला मिसहरू आउनु ल।
बाल्यौँ बाल्नु बाल्नु फेरि बाल्यौँ।
हुन्छ हुन्छ
उता पनि क्यान्डलको धेरै
बोल्नु धेरै
ह्याप्पी बर्थडे
Happy birthday.
ल अब तपाईँ अघि बोल्दै हुनुहुन्थ्यो नि कमलाजी, तपाईँ एकछिन बोल्नुहोस् अनि उहाँहरूलाई अलिअलि आफ्नो शुभेच्छा राख्नको लागि
कमलाजी के हाल्नु? कुर्सी एउटा ल्याउनु एउटा, कुर्सी ल्याउनु, कुर्सी कुर्सी ल्याउनु एउटा बाहिर
अब हामीले कार्यक्रमको के अरे मैनबत्ती प्रज्वलन गरेर आजको कार्यक्रम यसरी सञ्चालन गरिरहेको छौँ।
कुर्सी।
एउटा तपाईँ पनि
दुइटै देऊ है, दुइटै। यहाँहरू सुन्दै हुनुहुन्छ नुवाकोट एफएम 106.8 मेगाहर्ज। हामी एकदमै विशेष क्षणमा छौँ, 11औं वार्षिक उत्सव मनाइरहेका छौँ। यहाँहरूसँगै रहेर हामीले खुसीहरू साटिरहेका छौँ। भर्खरै मात्रै हामीले मैनबत्ती बालेर पक्कै पनि कार्यक्रमको शुभारम्भ गरेका छौँ। अब यतिखेर हामी हुनुहुन्छ श्री रमेश श्रेष्ठजी हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ, नुवाकोट शान्ति एवं विकास केन्द्रका अध्यक्ष हुनुहुन्छ। उहाँसँग केही कुराकानी गर्न चाहन्छु। रमेशजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
हामी यो विशेष क्षणमा छौँ, शुभकामनाका सन्देशहरू राख्न सक्नुहुनेछ।
सर्वप्रथम त यस नुवाकोट एफएमका सम्पूर्ण सञ्चारकर्मी, रेडियोकर्मीहरूमा म यो 11औँ वार्षिक उत्सवको अवसरमा यहाँहरू सबैलाई, सम्पूर्ण टिमलाई धेरै धेरै बधाई एवं शुभकामना दिन चाहन्छु। आज 11औँ वार्षिक उत्सव मनाइरहँदा हामीमा अझ एउटा नौलो उत्साह थपिएको छ। यस अवसरमा म सम्पूर्ण नुवाकोट एफएमका श्रोताहरू, नुवाकोट एफएमका सञ्चालक समितिका साथीहरू, नुवाकोट एफएमका सेयर सदस्य मेरा सहकर्मी साथीहरू, नुवाकोट एफएमलाई माया गरी नुवाकोट एफएमलाई आजको दिनसम्म ल्याइ पुर्याउन सहयोग गर्ने सम्पूर्ण विज्ञापनदाताहरू लगायत सम्पूर्ण शुभचिन्तक महानुभावहरूमा म रेडियोको तर्फबाट र नेपाल शान्ति एवं विकास केन्द्रको तर्फबाट हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र रेडियोले आगामी दिनमा उत्तरोत्तर प्रगति गर्नेछ र समाजमा रेडियोका तर्फबाट समाज परिवर्तनको लागि नुवाकोट एफएमले महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने आशा गर्दछु। र पुनः पनि म सम्पूर्ण महानुभावहरूमा नेपाल शान्ति एवं विकास केन्द्रको अध्यक्षको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
धन्यवाद रमेशजी यहाँलाई। हामी
मैले बिहान भन्छु।
यो सुखद घडीमा छौँ, खुसी साटिरहेका छौँ यहाँहरूसँगै रहेर। अब यतिखेर हामी श्रीकृष्ण बहादुर प्याकुरेलजी संस्थापक सदस्य हुनुहुन्छ, नेपाल शान्ति एवं सञ्चालक समितिका संस्थापक सदस्य हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छु म। कृष्णजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
हामी यो सुखद घडीमा छौँ, यहाँले शुभकामनाका सन्देशहरू राख्न सक्नुहुनेछ।
नुवाकोट जिल्लामा पहिलो पटक नुवाकोट एफएमले आफ्नो कार्यक्रम सुरुवात गर्यो र त्यो सुरुवाती भर्खरै हिजो जस्तो लाग्छ, तर हामी 10 वर्ष पुरा भएर हामी 11 वर्षमा हामी प्रवेश गर्न लागिरहेका छौँ। यस अवसरमा हाम्रा शुभचिन्तक, विज्ञापनदाता, हाम्रा साथीभाइहरू, विभिन्न सदस्यहरू, सेयर सदस्यहरू सम्पूर्णको पनि यहाँ ठुलो योगदान रहेको छ। उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो नुवाकोट एफएमले नुवाकोटका पुरा कन्दरासम्म पुगेर आफ्ना आवाजहरूलाई चाहिँ बुलन्द गर्दै आइरहेको छ। समाजमा घट्ने विकृति र विसङ्गतिका विरुद्धमा यसले आफ्नो अभियानलाई धेरै दह्रोका साथ उठान गरिरहेको छ र आगामी दिनहरूमा पनि यो नुवाकोट एफएमले अझ योभन्दा पनि बढी कार्यक्रमहरू लिएर जनताका साथ नुवाकोट जिल्लामा आउनेछ र कार्यक्रमहरू अझ राम्ररी पस्कँदै जानेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। धन्यवाद।
धन्यवाद कृष्णजीलाई पनि। हामी छौँ नुवाकोट एफएम सुनिरहनु भएको छ, सुखद घडीमा छौँ, 11औं वार्षिक उत्सव मनाइरहेका छौँ यहाँहरूसँगै रहेर। यतिखेर यशोदा खतिवडाजी हुनुहुन्छ, सदस्य नुवाकोट एफएम सञ्चालक समितिका एवं संस्थापक सदस्य हुनुहुन्छ। उहाँलाई म स्वागत गर्छु। यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
शुभकामनाका सन्देशहरू राख्न सक्नुहुनेछ।
हजुर, हामी यति बेला नुवाकोट एफएम 106.8 मेगाहर्जको चाहिँ वार्षिक उत्सव मतलब जन्मोत्सव मनाइराखेका छौँ। 10औँ वर्ष पार गरेर 11औँ वर्षमा जाँदैछौँ। यो उपलक्ष्यमा म यहाँहरू सबैलाई यो स्थानबाट यो एफएमलाई 10औँ वर्षसम्म ल्याउनको लागि सपोर्ट गर्नुहुने तपाईँ सम्पूर्ण आदरणीय ज्यूहरूलाई चाहिँ म यहाँबाट शुभकामना दिन चाहन्छु। हाम्रो यो अवस्थामा आइपुग्नको लागि यहाँहरू सबैको साथ सहयोग सपोर्ट छ। यो नुवाकोट एफएमको टिम हुनुहुन्छ, उहाँहरूको साथ सहयोग र सपोर्ट छ। त्यस्तै गरी यहाँ सञ्चारकर्मीहरू हुनुहुन्छ, तपाईँहरूको सम्पूर्णको साथ सपोर्ट र सहयोग छ। यो स्थापना कालदेखि प्रत्यक्ष अप्रत्यक्ष रूपमा म संलग्न छु एफएमसँग। मैले स्थापना हुँदाखेरि यो एफएमले 10औँ वार्षिक उत्सव यसरी मनाइराख्ला भन्ने खालको विश्वास गर्न सकिराखेको अवस्था थिएन। हामी त्यतिखेर नुवाकोट एफएम यो सामाजिक रूपमा चाहिँ यो एफएम पहिलो एफएम हो र त्यतिखेर हामीलाई अलिकति धर्मको अवस्था पनि रहिराखेको अवस्था थियो। तर यो रफ्तारमा यस्तो अवस्थामा आइपुग्यो कि आज हामीले 10औँ जन्म उत्सव भनेर मनाइराख्न पाएका छौँ। यो एउटा महत्त्वपूर्ण उपलब्धि हो भन्न चाहन्छु म। यो अवसरमा यहाँहरू सबैजनालाई जो जो प्रत्यक्ष अप्रत्यक्ष रूपमा यहाँ संलग्न हुनुहुन्छ यहाँहरू सबैलाई म शुभकामना दिन चाहन्छु र बाँकी अथवा आगामी दिनमा नुवाकोट एफएमको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। हामी जस्ता थुप्रै चाहिँ नुवाकोट एफएमसँग जोडिन नसकेका कतिपय कुना कन्दरामा पनि बसिराखेका अवस्थामा छौँ। त्यस्तो अवस्थामा रहेका श्रोताहरूलाई पनि समेटेर अलिक चेतनामूलक खालको कार्यक्रमहरू अहिले जुन खालको कार्यक्रमहरू सञ्चालन गरिराख्नु भएको छ, यसले जति साथ र सपोर्ट पाएको छ र यसको पहुँच जति छ त्योभन्दा अलि फरक किसिमले र अलि अगाडि बढ्ने हिसाबले चाहिँ अझै प्रगति गर्न सकोस् भन्ने चाहिँ मैले शुभकामना दिन चाहन्छु नुवाकोट एफएमलाई। अब अर्को वर्ष हामी 11औँ वार्षिक उत्सव 11औँ जन्मोत्सव भनेर मनाउने अवसर पनि प्राप्त होस् भन्न चाहन्छु म यही ठाउँबाट। हस्, धन्यवाद।
धन्यवाद।
तपाईँ बोल्ने कि म बोल्ने? म त बिहान भन्दा
तपाईँ बोल्नुहोस्, म बोल्छु लास्टमा।
राजेन्द्र, त्यो बत्ती निभाइसकेपछि हल्लाइदिनु।
सुन्दै हुनुहुन्छ नुवाकोट एफएम 106.8 मेगाहर्ज। हामीले 11औं वार्षिक उत्सव मनाइरहेका छौँ, यहाँहरूसँगै यो खुसी साटिरहेका छौँ।
यस्तो गर्मी भएको।
यहाँहरू हुनुहुन्छ र त हामी छौँ, साथ यहाँको छ हामीलाई, हाम्रो साथ यहाँलाई छ र त यात्रा एकदमै सुन्दर भएको छ। यहाँसँगै सहयात्रा गरिरहेका छौँ। यतिखेर हुनुहुन्छ हाम्रो साथमा विश्वराज भट्टराईजी हुनुहुन्छ, सदस्य नुवाकोट एफएम नेपाल शान्ति एवं विकास केन्द्रका सदस्य हुनुहुन्छ। उहाँलाई म स्वागत गर्छु। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आफ्ना शुभकामनाका सन्देशहरू राख्न सक्नुहुनेछ।
आदरणीय दर्शकवृन्द, तपाईँहरूले श्रोतावृन्द सुन्नुभएको छ र सुनिरहनु भएको छ। मेरो आवाज तपाईँसँग चिरपरिचित छ। सधैँभरि बिहानको समयमा शुभबात बोल्नका लागि शुभ बिहानी लिएर आउने गर्छु र त्यसो त आज म यति बेला भने तपाईँसँग सञ्चालक समितिको सदस्यको रूपमा उपस्थित भएको छु र हामीले हरेक बिहान 4 बजेदेखि राति 11 बजेसम्म प्रसारण गर्ने कार्यक्रमहरू अनेकन छन्। ती कार्यक्रम कहिले कुनै एउटा विषयवस्तुसँग मेल खाने गर्छ अथवा मेल खाने गरेर तयार गरिन्छ र कुनै दिन हामी त्यो विषयवस्तुलाई फरक ढङ्गले प्रस्तुत गर्ने र फरक विषयवस्तु उठान गर्ने जमर्को गरिरहेकै हुन्छौँ र फरक समयमा फरक विषयवस्तु सँगसँगै अझै पनि हामीले धेरै कुराहरूलाई समेट्न बाँकी रहेको हाम्रो आभास छ, हामीलाई यो भान भइरहेको छ। त्यसो त त्यसो हुँदाहुँदै पनि आज हामी 10 वर्ष पुरा गरेर 11 वर्ष लागिसक्दा हामीले धेरै त्यस्ता उतार चढावहरू पार गरिसकेका छौँ र यो समय, यो परिस्थिति, यो परिवेश सबैलाई समेट्दै हामी अगाडि बढ्ने प्रयत्न सदा सदा रहिरहेको छ। म केवल एउटा संस्थापक सदस्य मात्र नभई तपाईसँग सधैँभरि हातेमालो गर्नका लागि अनि यो रेडियोको आवाजलाई अथवा रेडियोलाई तपाईँको रेडियो सेटसम्म पुर्याउनका लागि सधैँभरि सहयात्रामा रहने गरेका छौँ। हुनसक्छ तपाईँका घरका धेरै रेडियो सेटहरू फेरिएका छन् र धेरैवटा तपाईँले रेडियो सेटसँगै कार्यक्रमका नयाँ स्वरूप र त्यसै गरी नयाँ प्रस्तोताहरूको आवाज पनि सुन्न पाउनु भएको छ। आगामी दिनमा अझै नयाँ परिष्कृत ढङ्गले नुवाकोट एफएमलाई लाने प्रतिबद्धता हामी सञ्चालक समितिको तर्फबाट पनि हामी जाहेर गर्न चाहन्छौँ र त्यसै गरी म कार्यक्रम प्रस्तोताको तर्फबाट पनि जाहेर गर्न चाहन्छु। हामी अर्को वर्ष यो 11 वर्ष पुरा गरी 12 वर्ष प्रवेश गरेको त्यो दिनलाई सम्झँदै हामी अझै यो लामो यात्रामा लाग्नेछौँ भन्ने कामना गर्न चाहन्छु।
हुन्छ, यहाँलाई धेरै धन्यवाद छ। हामी खुसी नै साटिरहेका छौँ यतिखेर। पक्कै पनि नुवाकोट एफएम सुन्दै हुनुहुन्छ, धेरै मित्रहरूले थाहा पाइरहनु भएको छ, भर्खरै मात्रै रेडियो ट्युन गर्नुभएको हो भने हामी 11औँ वार्षिक उत्सव यहाँहरूसँगै मनाइरहेका छौँ। यतिखेर हाम्रो साथमा हुनुहुन्छ श्रीराम नेपालजी हुनुहुन्छ, अधिकारीजी हुनुहुन्छ, स्टेसन म्यानेजर नुवाकोट एफएमका। उहाँलाई म कार्यक्रममा स्वागत गर्छु। हजुर, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
आफ्ना शुभकामनाका सन्देशहरू अनि योजनाहरूको बारेमा केही बताइदिनुहोस् न।
हामी नुवाकोटको आकाशीय तरङ्गमा, नुवाकोट रसुवा र धादिङकोमा आकाशीय तरङ्गमा नुवाकोटे जनताको बाणीको रूपमा झन्डै एक दशक अगाडिदेखि तपाईँहरू माझ आइरहेको नुवाकोट एफएम 106.8 मेगाहर्ज आउँदो वर्ष भनौँ न, अब देश तीन तहको स्थानीय तह कार्यान्वयन तहको राज्यको संविधान अनुसार कार्यान्वयन गर्ने परिप्रेक्ष्यमा हामी नुवाकोट जिल्लाको 88वटा वडामा हाम्रो रेडियोको पहुँचमा 4 वडामा नभएको अवस्थामा हामी रेडियोलाई परिष्कृत स्थानीय जनमानसको भावना अनुरूप कार्यक्रम लाने प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ र स्थानीयपनको आवाज साङ्गीतिक क्षेत्रमा छुट्टै मिठास दिने हाम्रो अभियान रहनेछ र साथसाथै कार्यक्रममा हाम्रो विश्वनाथ सरले भने जस्तै परिष्कृत हुनेछ। नुवाकोट एफएमको आवाजलाई गुणस्तरता हामी प्रतिबद्धता गराउँछौँ। क्षमता अभिवृद्धिमा हामीले विगत वर्ष भने जस्तै अलिकति हामी प्राविधिकमा समस्या अलि आउने अवस्थामा अब त्यसलाई पनि केही सुधार गर्नेछौँ र हाम्रो विगतको 10 वर्ष यात्रामा उतार चढाव जस्तो जस्ता भए तापनि रेडियोलाई यो ठाउँमा ल्याउनु हुने नुवाकोट एफएमका संस्थापक सदस्य, रेडियो सञ्चालन समितिका अध्यक्ष, नेपाल शान्ति एवं विकास संघका पदाधिकारी एवं नुवाकोट एफएमलाई विज्ञापन दिएर जुन नुवाकोट एफएमको इमेज छ त्यसलाई नगिराउने प्रतिबद्धता म स्टेसन म्यानेजरको तर्फबाट व्यक्त गर्न चाहन्छु र आउने दिनमा नुवाकोट एफएमले नुवाकोटमा यो सूचना, सङ्गीत एवं सञ्चारमा क्रान्तिमा अलिकति परिवर्तन ल्याएको छ, यसले केही गर्छ, यसले गरिरहेको छ भन्ने आभास दिलाउने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
हस्, धेरै धन्यवाद। के गर्ने हो अब?
अब के काट्ने अनि ल उठ्नुहोस् एकछिन,
गीत बजाउने हो? त्यही धुन बजाइदिए हुन्छ एकछिन।
मङ्गल धुन बजाउँ।
एकछिन।